गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङद्वारा आयोजना गरिएको अनलाइन नाटक प्रतियोगितामा आमा प्रथम भयो भने दोस्रो छिमेकी र तेस्रो आहुति नाटक भए, जसलाई पुरस्कार स्वरूप क्रमैले 30,000, 20,000 र 10,000 रुपैयाँ प्रदान गरियो। यसबाहेक श्रेष्ठ निर्देशन, श्रेष्ठ कलाकार र श्रेष्ठ नाटककारहरूलाई पनि 5-5 हजार रुपैयाँ पारितोषिक प्रदान गरियो। यसै कार्यक्रमबीच माध्यमिक र उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने सन्त रोबर्ट्स स्कुलका विद्यार्थीद्वय क्रमैले पाल्सङ पाख्रिन र आदित्य शर्मालाई 10-10 हजार रुपैयाँ प्रदान गरियो।
पेमा बम्जनज्यू हामीले सल्लाह गरेर ठिक छ 20 सेकेन्डसम्म चाहिँ हामी उहाँहरूलाई ग्रेस टाइम।
यस वर्ष नगर्दाखेरि त्यो कतै जोस सेलाएर पो जान्छ कि। डाक्टर बीएस विष्टको स्मृतिमा श्री मधुसूदन विष्टज्यू, उहाँलाई पनि यहाँ मञ्चमा निम्त्याउँदछु। श्री मधुसूदन विष्टज्यू।
छान्नु पाएनौँ, लास्ट इयर पुरै छान्यौँ। अनि अब अनलाइन भएको कारणले यहाँका सर्वविज्ञहरूले छान्नुभयो। हिजो अस्तिदेखि अलिअलि फेसबुकमा हेर्दै थिएँ अनि कहिले।
मिठाई खाने पैसा भनेर साथी शान्ति छेत्रीले भन्नुभयो, त्यो रकम किन सानै किन नहोस्, मन हो, मनले जब चाहन्छ त्यो।
सर्वाधिक अङ्क ल्याउने विद्यार्थी छन् श्री पाल्साङ पाखरिन र श्री पाल्साङ पाखरिन उनका माताजी पनि उपस्थित हुनुभएका छन्, उहाँका अभिभावक पनि उपस्थित हुनुभएका छन् र उहाँहरू दुवैजनालाई म यहाँ मञ्चमा निमन्त्रणा श्री पेम्बा बम्जनको ज्यूको बाहुलीबाट यो नगद 10,000 रुपियाँ हामीलाई स्पोन्सर गर्नुभएका छन् श्री श्रीमती शेखर प्रधानद्वारा। उसरी नै हामी उच्चतर माध्यमिकमा सर्वाधिक अङ्क प्राप्त गर्नुहुने विद्यार्थी श्री आदित्य शर्मालाई पनि हामी गोदिनुसका अध्यक्षको बाहुलीबाट स्मारक पुरस्कार प्रदान गरिरहेछौँ। आरबी लामा शैक्षिक स्मारक पुरस्कार। दार्जिलिङका ख्यातिप्राप्त साहित्यिक श्री आरबी लामाका सुपुत्री श्रीमती ललिता लामाद्वारा यो प्रायोजित पुरस्कार हो र यसमा यो स्मारक पुरस्कार गोदिनुसका अध्यक्षबाट औ नगद पुरस्कार 10,000 रुपियाँ उपाध्यक्ष श्री पेम्बा बम्जनज्यूको हातबाट हामी प्रदान गरिरहेछौँ। र
पाल्साङ दुईजना सेन्ट रोबर्ट छ कि तपाईँहरू?
हजुर।
तपाईँले चाहिँ हायर सेकेन्डरीमा प्राप्त गर्नुभयो, कति प्रतिशत आएको थियो तपाईँको योपालि?
हजुर, हायर सेकेन्डरी। हजुर, म 92.6%।
अच्छा, र आज जेडएनएसले जुन चाहिँ तपाईँलाई सम्मान दियो, कस्तो फिल भइरहेको छ अहिले?
हजुर। हजुर, अब यो जुन चाहिँ अब यस्तो समयमा पनि कोभिड-19को समयमा पनि यस्तो ठुलो एउटा यो प्रोग्राम आयोजना गर्नुभएछ उहाँहरूले, त्यसको लागि त म धेरै अब उहाँलाई कृतज्ञ ज्ञापन पनि गर्दछु। किनभने अब उहाँहरूले हरेक वर्ष गर्नु त हुँदै थिएछ, तर यस्तो समयमा पनि उहाँहरूले हामीलाई सबैलाई एउटा बोलाएर यस्तो ठुलो एउटा प्रोग्राम आयोजना गरेर हामीलाई यस्तो मान सम्मान गर्नुभयो, यसको लागि हामी धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ। अझै तपाईँको यो पढाइप्रति अझै जोस बढ्यो कि बढेन तपाईँलाई अझै?
हजुर, यो त अब सायद म मात्रै नभएर सारा सम्पूर्ण दार्जिलिङको नै अथवा सारा संसारको नै कोही पनि एउटा व्यक्ति यहाँनिर मेरो जग्गामा उपस्थित भएका उसलाई पनि धेरै खुसी हुन्थ्यो। तर अब यहाँनिर म साथै साथ भाइ पनि यहाँनिर उपस्थित भयौँ, त्यसले गर्दाखेरि हामीलाई धेरै धेरै खुसी लागिरहेको छ।
हजुर हजुर हजुर। र यो हायर सेकेन्डरीमा यति ठुलो अङ्क ल्याउनुमा तपाईँले कतिको मेहनत गर्नुभयो?
हजुर, मिहिनेत त अब एउटा पसिना बगेकै जस्तो हो नि, जस्तै भन्छ अब दाँतबाट त पसिना झर्दैन नै भन्छ है, तर अब हामीले सायद पढ्दाखेरि चाहिँ दाँतबाट पसिना झर्नै पर्छ जस्तो छ।
हजुर
किनभने अब कति मिहिनेत गर्नुपर्छ त्यो एउटा विज्ञान एउटा लिइसकेपछि है एउटा धेरै नै एउटा कठिन त पर्छ, तर त्यो कठिन हामीले नसम्झेर आफ्नो त्यो जुन चाहिँ लगातार एउटा पर्सिस्टेन्स भन्छ त्यसलाई अब हामीले बरकरार राखेर चाहिँ हामीले पढ्नुपर्छ। अन्त त्यो पढ्यौँ भने हामीले अब मिहिनेत त गर्नै पर्छ, तर त्यो पढिसकेपछि हामीले त्यो मिहिनेत गरिसकेपछि हामीले अङ्क पनि त्यस्तै ल्याउँछौँ। किनभने जस्तो प्रकारले हामीले कर्म गर्छौँ त्यही प्रकारको फल पाउँछौँ भन्ने त छैन नि त।
हजुर। बिहान कति बजी स्टार्ट गर्नुहुन्थ्यो पढाइ इक्जामको अवधिमा?
हजुर, म चाहिँ अब ब्रह्म मुहुर्त त सुन्नुहुन्छ होला है समय, ब्रह्म मुहुर्तको समयमा चाहिँ म ज्यादा जस्तो पल्ट उठेर चाहिँ बेलुका चाहिँ छिटो नै सुत्ने गर्थेँ, तर बिहान चाहिँ ब्रह्म मुहुर्तको समयमा चाहिँ म उठेर चाहिँ पढ्ने गर्थेँ।
हजुर हजुर। र
स्कुललाई के भन्न चाहनुहुन्छ?
हजुर, स्कुल अब सन्त रोबर्ट उच्चतर माध्यमिक विद्यालय जस्तो एउटा ख्याति प्रख्यात नाम चलेको स्कुलमा पढ्न पाएर धेरै एउटा खुसी त लाग्छ, प्लस उहाँको यहाँनिरको टिचरहरू जो हुनुहुन्थ्यो उहाँहरूले सधैँ नै प्रोत्साहन पनि गर्नुहुन्थ्यो हामीलाई। साथै साथ उहाँहरूको जुन चाहिँ पढाउने तरिका फेरि सबै अब त्यहाँनिर क्लासमा 40-50 जना भएपछि सबैले एकैतालमा बुझ्छ भन्ने हुँदैन, तर सबैलाई बुझ्ने प्रकारको जुन चाहिँ शिक्षा थियो, सधैँ हामीलाई प्रोत्साहन गर्नुहुन्थ्यो। हो, त्यो नै हामीलाई ठुलो थियो। उहाँले जुन चाहिँ हामीलाई गर्नुभयो त्यसको लागि त हामी सधैँ कृतज्ञ ज्ञापन नै गर्दछौँ।
तपाईँ अहिले 11, अनि तपाईँलाई कस्तो फिल भएको छ?
अहिले म धेरै खुसी लागिरहेको छ।
हजुर हजुर।
यस्तो।
अनि तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो नाम लक्ष्मण।
अनि तपाईँ कतिको मिहिनेत गर्नुभयो यहाँसम्म आउनमा?
मेहनत त धेरै गरेको नै थिएँ, त्यही अब त्यसको फल प्राप्त गर्दा धेरै खुसी लागिरहेको छ।
अच्छा, अब तपाईँ फेरि अब एचएस दिनुहुन्छ अर्को पालितिर कि, अनि एचएसमा अझै जोडले गर्ने जोस छ नि तपाईँलाई?
हजुर, अब
कतिको मिहिनेत गर्नुहुने अब?
अहिले डबल गर्ने छ।
ओके, अनि जिडिएनएसलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई यस्तो समयमा राम्रो प्रोग्राम गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अनि स्कुललाई के भन्नुहुन्छ?
स्कुललाई पनि अब धेरै धन्यवाद दिन चाहन्छु। अब त्यस्ता राम्रा राम्रा टिचर्सहरू धेरै खटेर हामीलाई यस्तो अघि बढाइदिएर यस्तो अवार्डहरू दिन धेरै धन्यवाद दिन चाहन्छु।
मेरो हातको भाइटिका नलाएको त तपाईँले कति वर्ष भइसक्यो।
म अध्यक्ष महोदयलाई निवेदन गर्दछु। नाटककार निर्देशक श्री अशोक कार्कीज्यू। नगद राशि 30,000 रुपियाँ नाटक उपसमितिका अध्यक्ष महोदय श्री पेम्बा बम्जनको बाहुलीबाट प्रदान भइरहेको छ। अनि प्रमाणपत्र पनि उपसमितिका अध्यक्ष महोदय श्री पेम्बा बम्जनज्यूको बाहुलीबाट नै प्रदान भइरहेको छ।
हजुर, तपाईँको नाम?
मेरो नाम अशोक कार्की।
तपाईँको नाटक आमाले प्रथम दर्जा ओगट्नु पुगे, तपाईँलाई के यसमा के भन्नु छ?
अब यसमा अब मैले जुन कोसिस गरेअनुसार सफलता भएँ है, र यसमा मैले अब योभन्दा पहिला पनि मैले एउटा कति दुखी होला भन्ने गरेको थिएँ, त्यसमा पनि म छनौट हुन सकिनँ। अनि त्यस पछाडि फेरि मैले अनिकालको कथा गरेको थिएँ, त्यसमा पनि म छनौट हुन सकिनँ, नम्बर 4मा आएको थिएँ। र अहिले चाहिँ म हरेक कोसिस गरेर म चाहिँ जित्छु जित्छु भनेर चाहिँ मैले कोसिस गरेको थिएँ र साँच्चै नै नभन्दै र ईश्वरको कृपाले म सफल हुन सकेँ।
यो आमा नाटकमा कतिजना क्यारेक्टर थियो होला?
यो आमाको नाटकभित्र तपाईँको 2जना बालक कलाकार अन्त 4जना सिनियर हुनुहुन्छ।
जिटिएनएसलाई के भन्नु चाहनुहुन्छ? यस्तो पेन्डेमिक टाइममा पनि उहाँहरूले अनलाइन नाटक गराएर एउटा कम्पिटिसन गराउने क्रम सधैँ वर्षैभरि गरिरहेको छ, जिटिएनएसलाई के भन्नु चाहनुहुन्छ?
सर्वप्रथम त जिडिएनएसलाई त हामी त एकदमै आन्तरिक हृदयबाट सम्पूर्ण कलाकारको तर्फबाट हामीले धन्यवाद त दिनैपर्छ, किनकि उहाँहरूले एउटा हराइसकेको एउटा है विलुप्त गइसकेको नाटकलाई अहिले उहाँले एउटा झगडा गर्दै है सबैलाई कलाकारलाई उत्साह दिनुभएको छ। यसमा त हामी कहिले पनि बिर्सन सक्दैनौँ। उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद, साथै निर्णायकहरूलाई पनि।
अनि दीपसागर कला सङ्घ दार्जिलिङको प्रस्तुति थियो। स्मृति चिन्ह प्रदान भइरहेको छ अध्यक्ष महोदयको बाहुलीबाट, गोदुनिसाका अध्यक्ष। अनि नगद राशि प्रदान गर्नको निम्ति म श्री किरण ठकुरी अनि पार्वती हमाल ठकुरीज्यूलाई निवेदन गर्दछु।
राजेश अगाडि नजाउँ न।
दोस्रो पुरस्कार 20,000 रुपियाँ स्मृति चिन्ह र प्रमाणपत्र स्वर्गीय बाबुलाल ठकुरीको स्मृतिमा किरण ठकुरी अनि सुरज ठकुरीद्वारा प्रायोजित। अनि सर्टिफिकेट नाटक उपसमितिका अध्यक्ष महोदय श्री पेम्बा बम्जनको बाहुलीबाट। उहाँलाई पनि यहाँ मञ्चमा निम्त्याउँदछु। बसन्ती शाह। स्वर्गीय छविलाल शर्मा अथवा कान्छा बाजेको नाम नसुन्ने कसै पनि छैन। नाटकको क्षेत्रमा उहाँको अमूल्य योगदान छ। अनि उहाँलाई आज उहाँकै स्मृतिमा छोरी श्रीमती बसन्ती शाह आफै पनि एकजना कुशल नृत्याङ्गना नाटक कलाकार हुनुहुन्छ बसन्ती शाह, र बसन्ती शाहको बाहुलीबाट तेस्रो पुरस्कार 10,000 रुपियाँ प्रदान गरियो। जोसन तामाङज्यूलाई पनि बधाई दिँदछु। अनि अब अर्को पुरस्कार सर्वश्रेष्ठ अभिनेत्री, यसमा पनि नगद रुपियाँ 5,000, स्मृति चिन्ह अनि प्रमाणपत्र छ। यसलाई प्राप्त गर्नुभएको छ अथवा विजेता हुनुहुन्छ श्रीमती कृष्ण शर्मा। अनि यसलाई प्रायोजन गर्नुभएको छ स्वर्गीय विष्णुमती शर्मा र हरिप्रसाद शर्माको स्मृतिमा श्रीमती प्रतिमा शर्माद्वारा। उहाँ आउनुभएको छ भने म यहाँ मञ्चमा निम्त्याउँदछु प्रतिमा शर्माज्यू। उहाँको कोही परिवारजनबाट उपस्थित हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिने। लिखित नाटक आहुतिमा उहाँले सर्वश्रेष्ठ निर्देशन गर्नुभएकोमा उहाँलाई 5,000 रुपियाँ स्मृति चिन्ह र प्रमाणपत्र प्रदान गरिनेछ, जसलाई प्रायोजन गर्नुभएको छ वरिष्ठ नाट्य कलाकार निर्देशक श्री जीवन गुरुङ, हिमालयन थिएटर वर्कसप दार्जिलिङद्वारा।
यस वर्षको अनलाइन नेपाली नाटक प्रतियोगिता जसको हाम्रोमा 22वटा दलहरूले भाग लिएका थिए र यसको हामीले सेलेक्सन अथवा हाम्रो जजमेन्ट थियो 10 र 11 यही महिनाको र यसमा हामीले 3जना जजेसहरू बाहिरबाट ल्याएका थियौँ। हामीले हाम्रै जजहरू राखेनौँ र बाहिरबाट जजहरू ल्यायौँ। यसमा सिक्किमबाट ध्रुव लोहगन, कालिम्पोङबाट अमर प्रकाश राई र त्यसै गरेर सिलगढीबाट कृष्ण प्रधान 3जना जजले निर्णय दिए। उहाँ 3जना जजले निर्णय दिएको अनुसार खुबै राम्रो हिसाबले निर्णय दिए। निर्णय दिएअनुसार यसपल्ट नाटक प्रथम भएको थियो छिमेकी नाटक, आमा नाटक प्रथम भयो र दोस्रो छिमेकी र तेस्रो आहुति नाटकले प्रथम, दोस्रो र तेस्रो 30,000, 20,000 र 10,000 नगद पुरस्कारहरू प्राप्त गरे। त्यसबाहेक श्रेष्ठ निर्देशन, श्रेष्ठ कलाकार, श्रेष्ठ नाटककारहरू पनि हामीले छानेका थियौँ र जम्मैलाई हामीले 5-5 हजारको हिसाबले पारितोषिक वितरण गऱ्यौँ। र त्यसबाहेक जति पनि जम्मै यो नाटकमा भाग लिने जम्मै दलहरूकोलाई गोदुनिसोको तर्फबाट सर्टिफिकेट पनि हामीले प्रदान गऱ्यौँ। कार्यक्रम थियो उच्च माध्यमिक र माध्यमिकमा सबैभन्दा सब डिभिजनमा सबैभन्दा हाइएस्ट मार्क्स ल्याउने दुईजना विद्यार्थीहरू, जसलाई हामीले 10-10 हजारको नगद पुरस्कार पनि दियौँ, जसको प्रायोजक आरपी लामाको छोरी ललिता लामा अनि शेखर प्रधानले आयोजना गरेका थिए। र यस वर्ष दुईटैमा श्रेष्ठ हाइएस्ट उच्च मार्क ल्याउने दुईटै क्लास 10 र क्लास 12 को दुईटै प्रतियोगीहरू थिए, दुईटै विद्यार्थीहरू सेन्ट रोबर्ट्स स्कुलबाट थिए र दुईजना विद्यार्थीहरूलाई हामीले यसरी 10-10 हजारको नगद पुरस्कार दिएर उहाँहरूलाई हामीले प्रोत्साहन गऱ्यौँ।